सानोलाई हुर्काउनु पर्यो, सानो अलिक मसिनोहरू चाहिँ नि छुट्टै बेच्नु पर्यो। त्यस्तो गर्दाखेरि चाहिँ मैले आम्दानी वर्षमा पुष्टि गरेँ। यसरी मेहनत गरेर भने 2-3 लाखको चाहिँ हाम्रो हुन्छ।
पाइन केले बनाउने हो र?
पानीले हो सर।
कसरी पाइन?
पानी चाहिँ पानी पनि फरक फरक तरिकाको हुन्छ। एकदम चिसो राम्रो पानी, एकदम ठन्डी पानी अनि दाउन्ने पानीले धेरै राम्रो आउँछ। बजारबाट होइन ढुङ्गा, खोलाको ढुङ्गा ढ्याक्क राख्ने, अर्जाप्ने, त्यो चाहिँ नि घरिघरि चाहिँ त्यो उड्याउनु पर्यो। त्यो चाहिँ अर्जापेर मात्रै त्यो लिनु भएन नि, त्यो उड्याउनु पर्यो। उड्याएपछि स्याप्प लाग्ने हुनु पर्यो।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।
खडकसिंह बाह्रघरे, म 25 साले हो। गाउँ अब मैदानले भयो, पुर्खोला 2 पाल्पा। अरू के के भन्नुपर्ने हो?
यो आरन सुरु गर्नु भएको कति भयो?
आरोहण सुरु गरेको मैले भयो अहिले लगभग 15 वर्ष जति।
आरनबाट कति आम्दानी हुन्छ?
आरोहणबाट चाहिँ नि अब गर्ने जो हो भने हाम्रो मेरो लागि चाहिँ नि काम चल्दै हुन्छ, चल्छ।
कति जति हुन्छ दिनमा?
कति जति भन्दा अब दिनमा हामीले नयाँ बनाउने हो भने, नयाँ एउटा हँसिया बनायो भने अब 1000को 800को 1200 1500सम्ममा बेच्छु, एउटा सक्छु मैले एक दिनमा। अनि कुवालीहरू पनि बनाउँछु। कुवालीहरू पनि एकदम चाहिँ पट्टाको हुन्छ, त्यो टिप्परको पट्टाहरूको काट्नु पऱ्यो। काटेर चाहिँ अनि चाहिँ त्यो चाहिँ 2 दिन लाग्छ त्यसलाई एउटा कोडाली बनाउन। 2 दिनमा कसिनु भने बिहानदेखि कसिनु 2 दिनमा भ्याउँछु। भरे 2000-2500मा बेच्छु है। सबभन्दा चाहिँ हँसिया चाहिन्छ यहाँ, हँसियाहरू कोडाली अर्जाप्नलाई चाहिँ नि एउटा हँसिया अर्जापेको चाहिँ मैले 35 रुपियाँ लिन्छु गाउँको, अन्तको 40 लिन्छु। उहाँ चाहिँ झुलमाराहरू हाम्रो विक दाईहरूले 50 रुपियाँ लिनुहुन्छ एउटा हँसियाको। तर मैले गाउँलाई अहिलेसम्म 35 रुपियाँमा चाहिँ नि अर्जाप दिन्छु। तर दिनभरि चाहिँ त्यो हँसिया अर्जाप्यो भने लगभग चाहिँ त्यो मात्रै काम गऱ्यो भने 1000 जतिको चाहिँ काम हुन्छ बल्ल। अर्जाप्दाखेरि धेरै चाहिँ टाइम हुन्छ।
यो पेसा तपाईँले किन अपनाउनु भयो?
यो पेसा किन गर्नुभयो भन्दाखेरि भन्नुभयो। अनि यो काम चाहिँ किन गरेँ भन्दाखेरि यहाँ चाहिँ नि कामीहरूको पनि खाँचो है, कामीहरूको खाँचो थियो। एउटा कामी थियो, त्यो पनि चाहिँ बच्चा थियो, म मेरो छोरा जस्तो, उसले भर्खर सिक्दै थियो। तिनीहरू चाहिँ एकदम यताउता गरे कामी हुँदैन भनेर उनीहरू पनि मधेसतिर भाग्यो, हिँड्नुभयो। त्यसपछि चाहिँ नि अप्ठ्यारो पऱ्यो गाउँमा। अब सबभन्दा अप्ठ्यारो मैले माफीलाई लाग्यो क्या। यहाँदेखि चाहिँ एउटा मुढे खरेक जाऊ, अनि चाहिँ तल खाक्सी जाऊ, एक भारी चाहिँ बोकेर गइयो। अनि चाहिँ बोकेर जाँदाखेरि त्यतिखेर चाहिँ एक पैसाको चाहिँ पनि एकदम दुःख। बाबाले पनि एकदम पैसा कमाउने होइन, त्यो माहारे त्यस्तै चाहिँ बसिन्थ्यो कि। अनि धाकर साकर यसो चाहिँ राम्रोसँग बुन्ने, अलिअलि यताउता गर्दै बाख्राहरू खसीहरू यसो चाहिँ बेच्ने गर्दै गर्दै अलिअलि चाहिँ निर्वाह मात्रै चलिन्थ्यो। र अनि चाहिँ त्यसरी जाँदाखेरि के भयो भन्दाखेरि अब उनीहरूले एकदम तन्नै खाएर बस्ने दिउँसै, त्यहाँबाट कामै नगर्ने, त्यहाँ हुँदैन हजुर भोलि आउनुहोस् है। अब 2-3 दिन हिँड्नै पर्यो त्यहाँ चाहिँ अब भाडा जप्नलाई।
त्यो आफूलाई अप्ठ्यारो भएपछि सिक्नुभयो।
ओ एकदम हजुर।
अनि तपाईँलाई यो सिप सिक्नलाई कहाँ सिक्नुभयो, कसले सहयोग गर्यो?
यो चाहिँ नि अनि चाहिँ यसो मनमा विचार साह्रै दुःख लाग्यो। हामीले पनि मान्छे हो, उनीहरू पनि मान्छे हो, उनीहरू कामी, हामी मगरमा के फरक होला र काम गर्नु त। अब पहिला पहिला बुढाहरूले के भन्थ्यो भन्दाखेरि पानी राख्नु हुन्न अरे, पानी राखेको मान्छेको हातबाट पानी चलेन अरे भन्ने कुरा भएको थियो। चल्योस् चलोस्, नचले नचलोस् भने के मैले त ल मलाई त तालिम पाए त गर्छु भनेर नै हिजो पनि भनेको थिएँ मैले। हाम्रो अध्यक्षज्यू अनि तल थियो हाम्रै घरमुनि, अनि चाहिँ उहाँ अहिले कुकुरमा जानुभयो। अनि उहाँलाई चाहिँ मैले भनेँ, लौ भेनाजु यत्तिकै भएन, मैले त यस्तो काम पाएँ, मैले त यो काम त अब अन्त चाहिँ कामीहरू धेरै ठुलियो, अब काम गर्न जाँदाखेरि अब हामीले त्यसै गरेको भने बाली नअङ्गिदिनु पर्ने है, त्यतिखेर चाहिँ त्यस्तो चलन थियो। त्यहाँबाट चाहिँ त्यो पनि कामै नगरिदिने, 2-4 दिन हिँड्नै पर्ने, 4-5 त हँसिया 4-5 त कोडालीलाई त्यति दिन हिँड्न पर्ने। त्यहाँबाट चाहिँ एक पैसा छैन, बाली नअङ्गीको भरमा काम गरिन्थ्यो। अनि चाहिँ अब नस्ता चाहियो हजुर भन्ने के, त्यहाँबाट के खानुहुन्छ, अब बियर खानेहरू क्वार्टर त्यत्तिकै एकदम चल्थ्यो कि क्वार्टरहरू। अनि चाहिँ नि सितन चाहियो हजुर, के खाने, मासु, ल पैसा छैन, ल तपाईँले जे खानुहुन्छ घर आएर खानु, बाली नङ्गी पनि लिएर जानु। खाना भन्ने कुरा के केमा, कुखुराको मासु खाने हो कि बाख्राको मासु खाने, बरु घरै खाने, अहिले छैन हजुर भनेर हामी फर्किन्थ्यौँ। 2-4 दिनमा चाहिँ भ्याइदिन्थ्यो बल्ल हिँड्दा हिँड्दा। त्यहाँबाट त्यो दुःख लागेर मैले चाहिँ नि तालिम गर्ने हो भनेर अध्यक्षज्यूलाई मैले भने, स्वामीजीलाई, हुन्छ त्यसो भए ल गर्नुहुन्छ गर्छु भनेर उहाँले चाहिँ नि माग गर्नुभयो कि तालिम उसमा पालिकामा, पहिला गाविस भन्थ्यो होइन, त्यहाँ चाहिँ कुरा राख्नुभयो। त्यहाँबाट चाहिँ नि हाम्रो गाउँबाट 3जना गएको, यहाँ धुलीमाराबाट 1जना, अरू निस्केन। त्यो चाहिँ अब त्यो मुढीखरको ज्ञानबहादुर दाई हुनुहुन्छ नि, चिन्नुहुन्छ होइन? चिन्नुहुन्न? ज्ञानबहादुर दाई भन्ने हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, तक्रै हुनुहुन्छ, बुढो बुढो छ बिचरा, उहाँको त उमेर त धेरै भयो होला, तर चाहिँ उहाँले तालिम दिनुभयो। 10 दिनमा एक दिन चाहिँ हामी वनमा गोल काट्न गइयो। अनि चाहिँ आइएर एक दिन चाहिँ अब त्यत्तिकै चाहिँ किताबमा चाहिँ कापीमा चाहिँ तालिम दिनुभयो। त्यहाँबाट एक हप्तामा तर फलाम ठोकेको काम। त्यतिखेर एउटा हँसिया अनि चाहिँ एउटा कोडाली सानो सानो एउटा एकदम मलुवा फलाम, मलुवा के फलाम एकदम हलुका फलामको एक घन्टा हँसिया, एक घन्टा खुकुरी, एक घन्टा चाहिँ बन्चरो, एक घन्टा चाहिँ कोडाली, यस्तै बनाउने सिकाउनु भयो। त्यसपछि यति भएपछि काम चल्छ भनेर तालिम प्राप्त गरियो। त्यसपछि साथीहरू चाहिँ नि त्यो काम चाहिँ नि खासै गर्न उनीहरूले मन लागेन। एउटा चाहिँ धुलीमाराको पैसा चाहिँ नि त्यो पालिकाले भन्न गाविसबाट कति दिनुभयो है, दिन त उहाँलाई धेरै थिएन त्यतिखेर, उहाँलाई 300-400 कति थियो है, उहाँलाई चाहिँ तालिम दिँदा चाहिँ दिनुभएको।
पैसा तिरेर सिक्नु भएको हो? पालिकाले कति तिर, गाविसबाट कति तिर?
हाम्रो चाहिँ
अहिले के के बनाउन सक्नुहुन्छ तपाईँ?
अहिले मैले बनाउने भने अब मैले बनाएको चिज जति हँसिया, कोडाली, बन्चरो है, अनि खुकुरीहरू, यो चाहिँ नि काम चलाउको लागि चाहिँ नि मैले बनाउँछु।
कति कतिमा बेच्नुहुन्छ?
त्यो चाहिँ नि अब त्यो ठुलो सानोको अनुसारमा हुन्छ भाउ, सानो सानो दाम हुन्छ, ठुलो ठुलो दाम हुन्छ।
कतिदेखि कतिसम्मको छ अहिले तपाईँसँग?
अहिले चाहिँ मैले यो अहिले चाहिँ मसित नयाँ छैन, किन भन्दाखेरि अब मैले अर्डर अनुसार बनाउने हो। फेरि बस्नुभन्दा म विदेश गएन, तर गाउँमा घरैमा बसेर उता बाख्रा पालन पनि गर्दैछु, अनि गाई पनि छ, भैँसी पनि छ। अनि चाहिँ यसो फुर्सदमा चाहिँ काम बसेर अब पानी आउँदा एकदम मङ्सिरको जाडो महिनामा साह्रै ठिक हुन्छ। त्यहाँ चाहिँ बस्नु चाहिँ त्यहीँ मात्रै ध्यान गर्न पाए कतै जाम बन्नु जस्तो पनि लाग्दैन। अनि चाहिँ के हुन्छ भन्दाखेरि कहिले दिनदिनै जस्तो हो गाउँमा मिटिङ आउनु पर्ने, अब यसो भयो उसो भयो भनेर अब सल्लाह सरसल्लाह दिन गर्न आउनु पर्यो गाउँमा मिटिङमा। त्यसो भएर मेरो काम फेरि त्यहाँ निर्भर हुँदैन, त्यही भएर म रोकिएको छु। तर काम पर्दा अर्जप्ने जति जम्मै गाउँको मात्र नभएर वारिपारि कोही कोही मान्छे यता साथीको पनि आउनुहुन्छ।
दिनमा कतिवटा जति हैँसा अटाप्नुहुन्छ?
मैले दिनमा 20वटा 30वटा जति त भ्याउँछु बिहानदेखि अर्जप्ने हो भने।
अहिले दिनदिनै त्यति गरिरहनु भएको छ?
होइन त्यो अहिले अब मैले हँसिया वर्ष दिनमा एकपालि ल्याउँछ अर्जप्न है हजुर।
ल्याउने सिजन
किन भन्दाखेरि सिजन यस्तो पनि हो, सिजन हो।
ल्याउने सिजन विशेष गरी अब होला है, बर्खाको घाँस काट्ने बेला
हेर्नु सुन्नुहोस्, अहिले अर्जप दियो भने हँसिया वर्ष दिनसम्म अर्जप्दैन, किनभने पाइन कस्तो राख्ने, लाग्ने पाइन राखेपछि वर्ष दिनसम्म चाहिँ नि पर्दैन, त्यही भएर खप्ने चाहिँ पाइन राखिदिन्छु।
अर्काप्न पर्दैन। त्यही त, विशेष सिजन कुन छ?
विशेष सिजन अहिले अब खर काट्ने बेला अब मङ्सिर पुसतिर निर हुन्छ, अब दादर घाँस काट्ने बेलामा हुन्छ, दुई पटक हुन्छ एकदम। त्यतिखेर चाहिँ अब सिजनमा अहिले अर्जप्ने, अहिले अर्जपेको हतियार हँसियाहरू फेरि पोहोर बेलामा अर्जप्नुहुन्छ होइन, अनि पुस मङ्सिरमा अर्जपेको त्यही बेला त्यसरी गर्छु। त्यसरी गरी यो चाहिँ अहिले बाँडुपुर जाने बाटो खन्दाखेरि त्यो पत्थरमा चाहिँ हान्ने त्यो चाहिँ अब भाँडाहरू झ्याङपाल भयो, गैँती भयो, तिनीहरू चाहिँ अर्जप्न पर्ने।
त्यहाँनिर चाहिँ कामीहरू एक दिन दुई दिन ठहर्न सक्नु भएन।
अहिले त यो बजारबाट के यो के भन्छ किनेर लिएर आउने त उधाउने कुरा हो त, ढुङ्गा लिएर आउने अनि नअर्धाप्ने भन्ने छ नि त।
हो यो हजुर होइन,
त्यस्तो तपाईँलाई समस्या केही छैन अहिले?
त्यस्तो अब त्यो चाहिँ नि भएन हाम्रो पनि। यो चाहिँ नि अब बजारबाट होइन ढुङ्गा, खोलाको ढुङ्गा ढ्याक्क राख्ने, अझ पनि त्यो चाहिँ नि घरिघरि चाहिँ त्यो उड्याउनु पर्यो। त्यो चाहिँ अर्जापेर मात्रै त्यो लिनु भएन नि, त्यो उड्याउनु पर्यो। उड्याएपछि स्याप्प लाग्ने हुनु पर्यो, स्याप्प चाहिँ नि काट्ने लाग्ने भएपछि त्यो चाहिँ नि मजाले चलेको छ। हेर्नुहोस्,
फेरि यो पेसा अपनाउँदा के भन्छन् त?
गाउँको मान्छेलाई त हामीलाई त धेरै सजिलो भयो, अन्त जानु परेन, कति खुसी छ। तपाईँले मैले ल अर्जापेको होसिया लागेको छ नै, मैले त वर्ष दिन लिएको छु नअर्जापेर, तपाईँको एकदम लागेको। ल कामी कहाँ एक दिन यसो सिकलाई गर्न लग्यो भने 5-6 महिनामा चाहिँ नि खतम हुन्छ, लाग्दै लाग्दैन भन्नुहुन्छ कि।
यो पाइन केले बनाउने हो र?
पानीले हो सर, पानी चाहिँ पानी पनि फरक फरक तरिकाको हुन्छ।
कसरी पाइन
एकदम चिसो राम्रो पानी, एकदम ठन्डी पानी, अनि दाउन्ने पानीले धेरै राम्रो आउँछ।
यो आकाशको पानी होइन र सङ्कलन गर्ने?
आकाशको पानी भन्दा पनि त्यही उब्जिएको पानी, अब पलाएको पानीले अलिकता नराम्रो हुन्छ।
यो तातो तातो फलाम तताएको बेलामा पानी चिसो हाल्यो भने पाइन बस्ने हो।
फेरि सर्लक्क चाहिँ अब तताउने, रातो बनाउने, त्यसपछि सरर पानी हालिदिने, त्यसपछि पानी हालेपछि यताबाट उताबाट हालेपछि त्यहाँ चाहिँ सेतो आउँछ पहिला।
हाम्रोतिर यो पानी भनेर यो उसकै आकाशको पानी के सङ्कलन हुन्छ।
हजुर हजुर हजुरहरूकोतिर किन भन्दाखेरि त्यो चाहिँ भुइँको पानी अलिक तातो हुन्छ, त्यो सिउरी बसेको पानी, त्यही भएर अलिक छिटो चाहिँ लाग्दैन। त्यो माथिको पनि हुन्छ, राम्रै हुन्छ, तर धेरै खप्ने खपत हुन्न।
अनि यो गोलको लागि सामुदायिक वनहरूले सहयोग गरेको छ कि तपाईँ के अनुसार
वनको लागि सामुदायिक वनमा जति पनि हाम्रो जङ्गल छ के अरे, त्यो जङ्गल अब 6-7 कट्टा चाहिँ गोल काट्न पाइयो होइन, सुकीको दाउरा काट्ने, अनि चाहिँ
कहिले गराउनुहुन्छ विशेष गरेर यो?
त्यो त जहिले खाँचो हुन्छ तहिले। हजुर
त्यही पनि विशेष समय होला नि हजुरले।
समय यस्तो हुन्छ, अलिकता पानी मौसम पर्ने दिनमा जानु भएन, अलिक उछ्यालो दिनमा जानु पर्यो। त्यसपछि चाहिँ नि काट्ने अनि पोल्ने, त्यसपछि गोल बनाएर ल्याउने।
कतिजना परिवार पाल्नु आहा त्यसले?
मेरो त परिवार त धेरै छ। मेरो अब मेरो छोरा
यही खेती गरेर यही काम गरेर कतिजना पाल्नु आहा?
अहिले त मेरो अब कति छ भने दुईवटा बुहारीहरू, अनि एउटा छोरा अब उता गुजराततिर इन्डियातिर गइएको छ, कान्छो यहीँ छ कान्छो, अनि चाहिँ कान्छी, अनि चाहिँ कान्छाको एउटा छोरी, अनि जेठीको दुईवटा छोरा, अनि चाहिँ हामी बुढाबुढी, अनि चाहिँ मेरो दुईवटा छोरीहरू अब अझै छ, बिहा भएन।
कति हो तपाईँको सन्तान?
हजुर मेरो खास चाहिँ मेरो 5 जना हो सर, 3 बहिनी छोरी, 2 भाइ छोरा।
कतिजना सन्तान हुन्छ छोराछोरी? 5जना।
त्यसो पैसा पनि बचत त गर्नुभएको रहेछ क्या हो?
पैसा बचत त अब पढाउनु पर्यो बच्चा बच्चीलाई, अब खानै पर्यो, ऋण पनि हुन्छ है।
त्यसले पुग्यो, त्यसले पुग्यो।
त्यसले कहाँ पुग्छ, पुग्दैन, त्यसले पुग्दैन। अब फेरि त्यसमा चाहिँ नि अब बाख्रा पाल्नु पर्यो है, बाख्रा पालिएको छु मैले, अब 45लाई नागेको छ, 50 जति त्यो सानो भुरा गरेको के के कुरा नगरौँ, तर 50लाई नागेको छ, तर 45 जति राम्रो सधैँ बाख्रा नसिको छ।
हजुर।
अहिले कति बेच्नुभयो अहिले?
त्यसमध्येमा मैले अहिले यो सालमा मैले लगभग अस्ति पनि बेचेँ अलिकता, त्यो अघि पहिला सालमा, यो सालमा अहिले धेरै बेचेको छैन। अहिले अब दसैँ तिहारको उसमा हुन्छ। अहिले लगभग 25-30-35 हजारको यो पोहोर मैले बेचेँ लगभग 1,50,000 जतिको बेचेँ।
पोहोर कति बेच्नुभयो?
अनि चाहिँ यो जाने सालमा त्यस्तै 60-70 हजारको बेचेँ। अहिले फेरि यो नयाँ साल यता अब 30-35 हजारको चाहिँ नि बेचेँ।
अहिले 30-35 हजारको बेच्नुभयो।
हजुर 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 दसैँमा मैले अब लगभग चाहिँ नि अब 1 लाख जतिको चाहिँ नि 1 लाख 1.5 लाख जतिको बेच्छु।
दसैँमा कति जति हुन्छ होला? त्यसो भए त यो वर्ष पनि झन्डै 2 लाख जतिको बाख्रा बेच्नुहुन्छ।
हजुर जम्मै बेच्यो भने फेरि सानोलाई हुर्काउनै पर्यो, सानो अलिक मसिनोहरू चाहिँ नि छुट्टै बेच्नु पर्यो। त्यस्तो गर्दाखेरि चाहिँ मैले आम्दानी वर्षमा उस्टै पऱ्यो। यसरी मेहनत गरेर भने 2-3 लाखको चाहिँ नि हाम्रो हुन्छ। त्यही भएर घर खर्च यताउता गर्न अनि ऋण सिन यताउता चलाउनु पर्यो।
अहिले कतिवटा माउ बाख्रा छ?
अहिले माउ बाख्राहरू 20 वटा भन्दा कम छैन।
तपाईँहरूलाई यो बाख्रा पाल्न केले सहयोग गरिराखेको छ?
हामीलाई यो स्मार्ट कार्यक्रम हाम्रो चाहिँ यो भएको प्रदेश सरकारबाट हामीलाई चाहिँ यो स्मार्ट कृषि कार्यक्रम गर्नुभएको हो। त्यही भएर अहिले यो मैदानमा बाख्रा पालन पनि राम्रो छ।
पाल्नु पनि भएको छ। अनि चाहिँ नि मान्छेहरूलाई
दाना पानी घाँस कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हजुर सकेसम्म
घरैकोले पुग्छ?
हामीले सकेसम्म चाहिँ घरैकोले पुर्याउने, धेरै जसो उनलाई घाँसकै मात्र मतलब हुन्छ। अनि अन्न मात्रै चाहिँ धेरै खुवायो भने हाम्रो केही हुँदैन, त्यसको पनि उठ्दैन। गर्दाखेरि हामीले धेरै घाँस खुवाइन्छ, अलिअलि चाहिँ नि मात्रै घरको आँटोहरू अनि चाहिँ अलिअलि चोकर सोकर ल्याइन्छ। अलि घाँस नभएको भए अहिले त दादर प्रशस्तै छ, त्यो दादरको भरमा हो।
यो तपाईँले पालेको बाख्रामा बढीमा कति किलोसम्म गराउनु भएको छ?
हाम्रो यहाँ 35, 40, 45, 50 जति त्यस्तै हुन्छ, हुन्छ त्यतिसम्म हुन्छ मजाले पाल्यो भने।
50 केजीसम्म गराउनु भएको छ तपाईँले? अनि बेच्नलाई के समस्या छ?
बेच्नलाई समस्या यहीँ आउनुहुन्छ खरि त, यहीँ चाहिँ यहीँबाट चाहिँ बेच्ने हो।
मेरो सक्यो।
होइन, अब यसले कति आम्दानी दिएछ त वर्षको?
आम्दानी नगरेको भन्दा धेरै गरेको हो सर अहिले।
2-3 लाख भन्नुभयो।
अब
अनि जस्तो अब यो बेचेर के गर्नुहुन्छ त? घर परिवार पाल्नलाई के के कुरामा?
हो यो चाहिँ नि बेचेर त्यही त नि, अब विदेश गइएन, घरै बसेर त्यही खाने त्यही लाउने त्यही भयो।
अनि बाख्रालाई के के रोग लाग्छ?
बाख्रालाई अहिलेसम्म नराम्रो रोग देखिया छैन, पिपिआरको चाहिँ सुई दिइरहन्छौँ हामीले है। अनि माटे जुगाको डुबा दबाई खुवाएर राख्छौँ। र कहिले कहिले के हुन्छ भन्दाखेरि यो घाँसबाट मटाउने के बेलामा, घाँसबाट बिक हुने बेलामा अरूको दबाई अहिलेसम्म म खुला गरेको छैन है। बजारको यताउता डाक्टरी दबाई पनि खुवाएको छैन। घरैको हामीले जानेको त्यो चाहिँ अब अलिअलि यसो चाहिँ अब चुकहरू है, चुकहरू नुनहरू यसरी चाहिँ खुवाएर बचाइन्छ हामीले। खासै नराम्रो तरिका त्यस्तो चाहिँ हुँदैन।
अनि यो बाख्रालाई खोर बनाउन कसले सहयोग गरेको?
खोर बनाउ त्यही प्रदेश सरकारबाट गर्नुभयो।
स्मार्टको?
हजुर,
ए, कति पैसा आउँदो रहेछ त एउटा खोर बनाउनु?
खोर बनाउँदा हामीलाई सुरुमा अब एउटा खोरलाई लगभग 50,000 जतिको चाहिँ नि सहयोग गर्नुभयो। हाम्रो चाहिँ यताउता गरेर हाम्रो पनि गयो, आधा आधा उहाँहरूले बेहोर्नुभयो।
सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।